सालमा जन्मे, 2054मा 10 क्लास पढ्दै थिएँ। त्यतिखेर अब राजतन्त्रको थियो, राज्य थियो। राजतन्त्रको राज्यको पालामा पनि राजालाई कानुन नलाग्ने, जनतालाई लाग्ने, राजाले सेवा सुविधा पाउने, जनताले नपाउने भन्ने किसिमका अब त्यस्ता हरेक किसिमका आन्दोलन भएर विभिन्न किसिमका उ भएर पछि बहुदल घोषणा भए। बहुदल घोषणा भइसक्दा त्यतिखेर जनताले साथ दिएकै हुन्। के साँच्चै राजाले अन्याय गरेकै हो त? जनतालाई दबाबकै हो त? दबाबमा पारेकै हो त? एकलौटी एकल शासन गरेकै हो त? अब हामी बहुदल पनि हेरौँ न त भन्ने देशभरिको जनताले, यही पुरै नेपालभरिको जनताले बहुदललाई साथ दिएर बहुदल घोषणा गरेकै हुन्, बहुदल घोषणा गर्न सफल भएकै हुन्। त्यसपछि क्रममा म 54मा 10 क्लास पढ्ने क्रममा मैले पनि त्यो गाउँमा हेर्दा बहुदल अब लगभग घोषणा भइसकेको थियो। बहुदल घोषणा हुँदा पनि होइ फेरि राज्यको यो राजधानीमा त्यतिखेर नेपाललाई के अरे काठमाडौँलाई राजधानी भन्थ्यो, कुमारी चोक भन्थ्यो राजधानीलाई। हाम्रो बुवा बाजे कर्णालीबाट आउनु पर्दा 3 महिना लाग्थ्यो भारी बोकेर, रासन त्यो ओइने ओछ्याउने बोकेर। भन्दा हामी यहाँ राज्यको ऐन कानुन बुझ्ने त अवस्थै थिएन। हामीलाई त्यही जिल्ला र कर्णाली प्रदेशकै साबिकको कर्णालीको राजधानी जुम्लाकै कुरा बुझ्नलाई पनि हामी 5 दिन 6 दिन हिँड्नुपर्ने अवस्था थियो। त्यतिखेर मैले त्यो मेरै हुम्ला जिल्लाको पीडा बुझेर मैले 10 क्लास पढ्ने क्रममा मैले त्यहाँ केही आवाज र अन्यायको विरोध गर्न खोज्दाखेरि त्यहीँकै केही अब राजनीतिक दलका नेताले मलाई प्रतिशोध साँधेर यो मान्छे अलि बाठो जन्म्यो, हाम्रो अन्याय अत्याचार भ्रष्टाचारको विरोध गर्ने अवस्थामा पुग्यो, यसलाई हामीले कसरी ठेगान लगाउने भनेर 2057 साल जनताले साथ दिएको 2057 सालमा चाहिँ सङ्कटकाल घोषणा हुँदा मलाई त्यो राजनीतिक प्रतिशोध लिएर यसले आफ्नो अन्याय अत्याचार विरोध गर्नेछ राजनीतिक दललाई भनेर मलाई माओवादीको बिल्ला जनाएर, म माओवादी थिएन, यहाँ कतिवटा छन् हेर्न हजुरले हेर्न सक्नुहुन्छ। यो मैले कुनै बनावटी होइन, नेपाल जी प्रकार र नेपाल जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासनका यथा छापहरू छन्। यसरी विस्थापित गराए। 5, 2, 3 वर्ष हुम्लाको जेलभित्र बसेँ, कारागारभित्र। त्यहाँबाट छुट्दा पनि मैले अन्यायको विरोध गरेँ। जिल्लामा त्यो सैनिक शासन थियो, त्यहाँको जनता सिधा छन्, सोझा छन्। माओवादीहरूलाई पनि यता सत्ता पक्षलाई पनि तपाईँहरू सही तरिकाले गर्नुहोस्, त्यहाँको अन्याय अत्याचार भ्रष्टाचार गर्ने मान्छेलाई मात्र दुईतिरबाट कारवाही गर्नुहोस्। कारण तपाईँ सिधा सोझा जनतालाई किन प्रयोग गर्नुहुन्छ? दुवै पक्ष माओवादीको कमान्डरहरू जङ्गलमा लुकिया छन्, सरकारी अब त्यो जिम्मेवारीहरू माथि काठमाडौँदेखि लिएर विभिन्न अब सुरक्षित ठाउँमा बसेका छन्, तर किन यस्तो गर्नुहुन्छ? त्यहाँ पनि फेरि मलाई लखेट्ने वारेन्ट काट्ने काम जारी गरियो। फेरि म काठमाडौँ भाग्न बाध्य भएँ। काठमाडौँ पनि फेरि मलाई फेरि वारेन्ट काटियो। म 2 वर्ष आर्मीको जेलमा नजरबन्दमा बसेँ। कतिखेर उज्यालो भयो अँध्यारो भयो थाहा भएन। पछि म यहीँ काठमाडौँबाट पनि हुम्ला जाने 2 वर्षपछि जेल छोड्दा पनि फेरि मैले त्यो हुम्लाको र कर्णालीको आवाज उठाउनु खोज्दा मलाई सुर्खेत नेपालमा वारेन्ट काटियो। त्यहाँबाट ब्याक भएर काठमाडौँबाट म मलेसिया खाडी मुलुकमा भाग्ने बाध्य भएँ। खाडी मुलुकमा पनि त्यो यहाँबाट नेपालमा अब सस्तो महँगो रोजगारीमा सस्तो श्रम बेचेको महँगो के अरे रोजगारीमा त्यो एकदम त्यो जनतालाई लखेर मलेसियाको त्यो खाडी मुलुकको अवस्था पनि बुझेँ। त्यहाँ पनि हरेक देशको नागरिकबाट नेपाली त्यति नै हेपिएको देखेँ। सबैभन्दा हेपा अहिले पनि छ त्यो प्रथा, अहिले पनि हटेको छैन खाडी मुलुकहरूमा। नेपाली जाने कता, फेरि कर्णालीको मान्छे जाने कता, काठमाडौँ आउने क्षमता छैन, तर युरोप जाने अवस्था त छैन नि, जाने त्यही खाडीमै हो। खाडीको पीडा म आफैले भोगेर आएँ, अहिले पनि त्यही छ। मान्छे सास त्यहीँ उडेका छन्, लास्टमा चाहिँ यता चाङका चाङ पुगेका छ। यहाँ बैंक भएका बैंकका पैसाहरू सब स्टोरिङ गरेर यहाँ बिचौलिया लागू गरेर त्यो कमिसन उ गरेर यहाँ विभिन्न उ गरेर राष्ट्रमा अब त्यो विभिन्न आर्थिक मन्दीहरू लगाए। आज ती जनताहरू त्यो गाउँमा बस्न सक्ने अवस्था नभएर खाडी मुलुकमा तडपेर बसेको अवस्था एकतिर छ। त्यसपछि म विदेशबाट त्यहाँ पनि नेपालीको पीडासँग विदेशी गुन्डासँग युद्ध गर्दा म नेपाली बसेर त्यहाँ 21 दिन जेल बसेँ। मलेसियामा पनि मैले नेपाली जोगाउनलाई त्यो चक्कु हान्नुपर्ने भयो। 500 जना नेपाली जोगाउनलाई म आफैले चक्कु हान्नुपर्ने हो, मैले चक्कु हानेँ, 21 दिन जेल बसेँ। नेपाली जोगाउनु थियो मैले पीडा। कोही कतिपय दाजुभाइहरू घरको पीडाले गएको थिए, मेरो पनि पीडा थियो होला, तर पनि म समाजसेवा गर्ने एउटा बानी हुँदाखेरि र मेरो पेसा हुँदाखेरि मैले समाजसेवा आफ्नो ज्यानै पनि अर्पण गर्नुपर्ने अवस्था देखियो र मैले चक्कु काण्ड चक्कु हानेर पनि नेपाली जोगाउनु र नेपालको इज्जत जोगाउनु बाध्य भएँ। 3 वर्षपछि फेरि यहाँ फिर्ता भएँ, नेपाल फिर्ता भएँ, गाउँमा गएँ। गाउँमा मेरै गाउँपालिका हुम्ला जिल्ला खार्पुनाथको गाउँपालिका, त्यही खार्पुनाथको मेरो 1 नम्बर वडा, उहाँको अहिले 4 नम्बर वडा छ जीवनबहादुर शाही, पर्यटन मन्त्री, खानेपानी मन्त्री, कर्णाली प्रदेशको मुख्यमन्त्री। उहाँले राज्य हुम्लाको नाममा त बजेट जाँदो रहेछ नि, कर्णालीको नाममा सिँगै त्यसले नै निल्दिनु पर्ने उहाँले 4 अर्ब 34 करोडको चाहिँ त्यो काण्ड निस्किया नै अहिले के मूल झुट्टा बोल्या हो? बोल्या छैन नि। त्यो सिँगै त्यो उहाँलाई चाहिँ सिँगै प्लेन निलो हुने, हुम्ले जनताको घरमा खाउँ भने पानी छैन, सिँचाइ गर्ने ऊ छैन, सिँचाइको व्यवस्था छैन, खाउँ भने पानी छैन, हिँडौँ भने बाटो छैन, बालौँ भने बत्ती छैन, नेटवर्किङ अवस्था व्यवस्था छैन, हस्पिटलमा बिरामीहरू गाउँमा बिरामी भयो भने 4 दिन उसमा डोकोमा बोकेर जिल्लामा लिनुपर्छ, बिच बाटोमा बिरामी मरेको घटनाहरू यथार्थ छन्। हो, यस्ता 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 माहिरहरूले आज हामी जस्तो सिधा सोझालाई त्यहाँ खप्न दिएन। त्यहाँबाट पनि म भाग्न बाध्य भएँ। काठमाडौँ आएँ। काठमाडौँ थानकोटमा म बसेको 17 वर्ष भयो। म त्यहाँ आफ्नो जग्गा लिजमा लिएर त्यहाँ बसेँ, बालबच्चा पढाउनु। त्यहाँको शासनसँग सकिएन होइन। त्यहाँको अब मेरै दाजु जीवन शाहीसँगको ऊ कहाँको पर्यटन मन्त्री, मुख्यमन्त्री, म त जेल कुमाउने जमाउने सबै टाइम त मेरो जेलभित्र भयो नि। उहाँले ती प्रतिशोध साँधेर पठाउनु भयो नि मलाई। म त भुइँ लेभल गएँ नि, उहाँ त माथि आकाशमा पुग्नुभयो। उहाँको शासनसँग मैले टेक्न नसकेर, दलीय शासनसँग हुम्लामा टेक्न नसकेर म यहाँ सन्यासी भएर काठमाडौँ बसेँ। मजदुरी गर्दै भारी बोक्दै बालबच्चा पढाउनु बाध्य भएँ। जब पछि 2072मा संविधान लागू हुँदा, संविधान र संघीयता लागू भइसकेपछि त्यहाँसम्म हुम्लाको कर्णालीको जनतालाई थाहा थिएन, काठमाडौँ भन्ने थाहा थिएन। कोही कदापि खाना लाउन कपडा भाँडा पुगेन भने इन्डिया काम गर्न जान्थे मजदुरी, तर काठमाडौँ भन्ने कुरो थाहा थिएन कर्णालीको जनता र मेरो हुम्लाको जनताहरूलाई, म आफैलाई पनि थाहा थिएन। जब संघीयता आयो, संघीयता आइसकेपछि अब त्यो सरकारले 3 तहको सरकार गठन गर्यो। 3 तहको, सङ्घ, प्रदेश, स्थानीय। स्थानीय प्रदेशमा त कहाँ पुग्थे, त्यो अवस्थै थिएन जनताहरू। अहिले पनि बल्ल राजमार्ग जोडिएछ, त्यही पनि 2-3 दिन बाटोमा कुरेर जिल्लामा राजमार्ग जोड्यो भन्ने नाम मात्रै छ। अस्ति भर्खर म गएर आएँ, अझै क्लियर भएको छैन। प्रदेश त कहाँ पुग्थे, जिल्लामै पनि, जिल्लामा प्रत्येक गाउँपालिकामा 7वटा गाउँपालिका, 7वटा गाउँपालिकामा स्थानीय सरकार गठन गर्दै गर्दा वडापालिका गठन, त्यहाँ त आखिरी त झप्पाझप अब अरू सिधा सोझा पढेका छैन, लेखेका छैन, आफ्नो नाता गोता इष्ट मित्र छोराछोरी देश विदेश राजधानीबाट झिकाएर त्यहाँ अब बजेट त गयो नि। अहिलेकै तुलनामा मैले अस्ति त्यो हुम्लाको त्यो मेरै पालिकाको बजेट हेर्दाखेरि 49 करोड 95 लाख भन्ने लगभग 50 करोड, 50 करोड भने त सिधिमिधि होइन नि एउटै गाउँपालिका सानो जनसङ्ख्यामा। हो, त्यत्रो बजेट आउँदो रहेछ। त्यो बजेट त अब हिसाब किताब गर्नु पऱ्यो, क्यालकुलेटर हान्ने मान्छे चाहियो होइन। अरूले थाहा भइहाल्छ, लाटाकाँडा छोराहरूले, जनताहरूले यो उनीहरूकै आफन्त क्यालकुलेटर हान्ने बोलाए, लेखपाल बनाए। अब अरू कृषि, स्वास्थ्य, शिक्षा त्यस्तो हरेक विभाग र कार्यालय प्रमुखमा पनि आफ्नै छोराछोरीहरू भर्ती गरे। बाँकी कार्यालयहरूमा उनीहरूले आफ्नो कार्यकर्ता भर्ती गराए। मेरै गाउँपालिकामा 121 कति 22-23 जना रहेछन् करार मात्रै, जो कि आफैमा दक्ष छैनन् उनीहरू, आफैलाई नाम लेख्न आउँदैन। शिक्षाको गुणस्तर कसरी घटाएछ, स्वास्थ्यको विषयमा बोल्नुपर्ने नि, आफैलाई औषधिको लेखे औषधि नाम पढ्न नआउने त्यहाँ डाक्टरहरू राखेको छ। चिरफार गर्नु त अरू त चेक गर्नु त छुट्टै अलगै कुरा छ, त्यो लेखे नाम लेख्नु उल्टा औषधि दिने, आफैलाई थाहा छैन। स्कुलमा विद्यार्थी छोराछोरी पठायो, छोरा आफैलाई पढ्न आउँदैन, नाम लेख्न आउँदैन, ती टिचरहरूले के पढाउँछ? ए कार्यकर्ता भर्ती गर्ने काम मात्रै, भर्ती गर्ने थला मात्रै भयो त्यो सरकार, त्यो स्थानीय तह, त्यो प्रदेश तह, कार्यकर्ता भर्ती गर्ने मात्रै त्यो एउटा कारखाना बन्यो। त्यो त सरकार होइन, त्यो कारखाना हो। अस्ति पनि भर्खर म गएर आएँ। अब जब यो 72, त्यो 75-76 को त्यो संहितापछि जनताहरू बाठी, जब उनीहरूको छोरा नाति नतिना इष्टमित्र सब स्थानीय सरकारमा जोडेर चाहिँ कर्मचारी बनाएर देखाउँदाखेरि अनि जनताहरू बाठी, ओहो हामी त लाटा रहेछौँ, यो त शिक्षा नै ठुलो रहेछ, यिनीहरूको छोराछोरी ठाउँमा पढाएको रहेछ, त्यही भएर त यिनीहरू पालिका अध्यक्ष भए, माननीय भए, मन्त्री भए, वडा अध्यक्ष भए, सदस्य भए, यिनीहरू त बाठा भएर छोराछोरी ठाउँमा पढाएर रहेछन्।
हामी त सधैँभरि यिनीहरूलाई भोट दिने लाटा पो रहेछ। अहिले त हाम्रो छोराछोरी यहाँ के अरे मजदुरी ढुङ्गा गिट्टी बोकिरहेछन्, बाटो बाउसोले बाटो खनिरहेछन्। यिनीहरूको छोराछोरी त इन्जिनियर भए, डक्टर भएर आए, लेखपाल भएर आए। हामी त लाटा रहेछौँ। अब त यो भएन। अब हामीले यो शासनसँग हामी टेक्न सक्दैनौँ। यिनले अझै दबाएर राख्छन्। अब हामी शिक्षाको क्रान्ति गर्नको लागि हाम्रो भविष्य बिग्रे पनि, हाम्रो इतिहासको भविष्य बिग्रे पनि, हाम्रो भविष्य बिग्रे पनि हामीले काठमाडौँ गएर काठमाडौँमा ढुङ्गा बोकेर के अरे गिट्टी कुटेर भए पनि, मजदुरी गरेर भारी बोकेर भए पनि हाम्रो बालबच्चालाई छोराछोरीलाई पढाउनु पर्ने रहेछ, पढाउनु पर्ने भयो। अब भनेर त्यहाँको शासनसँग नसकेर भागेर शिक्षाको कारण यहाँ काठमाडौँको हजुर यो काठमाडौँ ललितपुर भक्तपुर यो के भन्छ यो ललितपुर भक्तपुर यहाँ काठमाडौँ तिनै ठाउँको कुनै पनि कुना काप्चामा गएर यो भुइँबाट हिँडेर यो भेट्न सकिने गर्न सकिने अवस्था छैन। त्यो त सिए पढेका मान्छे चाहिँ त्यो टहरा र त्यो घरधुरी सङ्ख्या जोड्नलाई त्यो गन्नलाई कर्णालीको कृषकहरू कोही छैन गाउँमा। सत्तासँग जोडिएका मान्छे मात्रै छन् जो कृषि गरेर हरियो हराभरा बनाएका थिए धन नेपाल, हरियो वन नेपालको धन भनेर चिनाउने कृषकहरू आखिरमा यहाँ वनवास गराएका छन्। जङ्गलहरू डढेलो लागेको छ। भएका त्यो अमूल्य जडीबुटीहरू र विभिन्न किसिमका जनावरहरू, राष्ट्रिय जनावरहरू त्यो घाँस र पानी नपाएर पतन भएका छन्। जङ्गलमा पानी सुकेका छन्, घाँस सुकेको छ, जङ्गल सुकेको छ, गाउँको जग्गाहरू के अरे मरुभूमिमा परिणत भएका छन्। कृषकहरू सबै भाग्ने बाध्य बनाए यिनीहरूले। आज हेर्नुहोस्, तपाईँहरू आफैले पनि अवलोकन गर्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। काठमाडौँ, ललितपुर, भक्तपुरका विभिन्न ठाउँमा माथिबाट हेर्नुहोस्, जताततै तिरपाल हालेर टनेल बाहेक अरू केही पनि छैन। किन गरे त? आफ्नो जल जमिन जङ्गल हुँदाहुँदै यहाँ आज यहाँ बाहिर मान्छे बुझ्दाखेरि के भन्छ, बाहिरको मान्छे कर्णालीको मान्छे तरकारी बेच्ने, कर्णाली मान्छे ढुङ्गा कुट्ने, इट्टी गिट्टा बोक्ने, गिट्टी बोक्ने, इट्टा बोक्ने, अनि ढँड उपाड्ने, भारी बोक्ने सब गर्ने। यी के जग्गा छैन? कर्णालीको मान्छेले जग्गा जमिन घर छैन, यी त सुकुम्बासी पो रहेछन्। अब माथि त आफ्नो भएको त्यत्रो जग्गा जमिन, त्यो पुर्ख्यौली त्यत्रो जङ्गल, कर्णाली त भूगोलमा ठुलो छ नि, त्यत्रो आफ्नो अर्ग्यानिक अब किन्नु छैन के, त्यत्रो अर्ग्यानिक अहिले त अन्त सबै कर्णालीमा हुम्ला पनि केमिकल छैन, किनभने गाडी पुगेको थिएन। एकदम अर्ग्यानिक रूपमा गाई भैँसी आफ्नो जनावर पालेर हुर्का त्यो सबै जग्गा जमिन सब बाँझै छ, केही पनि छैन त्यहाँ, तटस्थ छ। म अस्ति भर्खरै गएर आएँ, त्यो पुरा तथना केही पनि छैन। सत्तामा जोडिएका त्यो कति दल जोडिएर मिलेका छन्, तिनीहरू मात्रै बसेका छ, कर्मचारी अरू कोही पनि छैन। अब यहाँ सारा जनता चाहिँ यहाँ आइसकेपछि म आफू समाजसेवा गर्ने नाताले मैले सबै अब हुम्लाकै हुम्ला, मुगु, बाजुरादेखि 3-4वटा जिल्लाको त्यो कृषकहरू खेलेँ। हाम्रो एकजना बुद्ध छिरिङ मोक्तान भन्ने हुनुहुन्छ, बुद्ध छिरिङ मोक्तान राजनीतिक विश्लेषक, उहाँलाई मैले एक दिन कुनै कार्यक्रममा भेट हुँदा उहाँलाई पीडा पोखेँ। 3 तहको सरकार हुँदा पनि कर्णालीको जनताहरू यहाँ कतै मरेका छन्, बाँचेका छन्, हस्पिटलमा बेड पाउँदैन, स्कुलमा त्यो कोठा पाउँदैन, कापी कलम किन्ने पैसा छैन, भात खाने पैसा छैन। जग्गा अहिले कम्पिटिसन गर्दाखेरि एक रोपनी जग्गाको 50,000 60,000 कहाँबाट तिर्ने? गोलबिना निकाल्यो, तरकारी निकाल्यो। अहिले हेर्नुहोस् यहाँ काठमाडौँको त्यो कालीमाटीको तरकारी बजारका बिचौलियाले इन्डियाबाट 5 रुपियाँमा गोलबिना झारिदिएछ। ती कृषकले लोन निकालेर, ऋण निकालेर भोकै रहेर उत्पादन गरेको तरकारीको मूल्य खै? यही हो सरकारको नीति। यही तरिकाले सरकारले जनता पाल्छ। जनताको नाममा चाहिँ यसरी शोषण गर्ने। हिजो विगतका सरकारले के दुर्गति भोग्नु पर्यो आज? आज मैले कता कता सुनेको थिएँ, मदन भण्डारी उसमा कुन कार्यक्रममा त्यो चारजना मदन के अरे देउपा, प्रचण्ड, झलनाथ खनाल, केपी यिनीहरू चाहिँ हो उपराष्ट्रपति यिनीहरू त्यो विद्या भण्डारी यिनीहरू फेरि भेला जम्मा हुँदैछन्, एकरूपता हुने अरे। तपाईँहरू जति एकता भए पनि केही हुनेवाला छैन। जनताले मान्नु पर्यो, जनताले पचाउनु पर्यो। तपाईँले दिए होइन, तपाईँ काङ्ग्रेसलाई दिए होइन कि म जनताले एमालेलाई दिए होइन कि माओवादीलाई दिए होइन कि कसलाई दिए होइन, दिए होइन। आज तपाईँ दियो अधिकार दिएको बेला त्यो अधिकारलाई सदुपयोग सही तरिकाले लागू गर्न नसक्ने, आफ्नो आफ्नो भरण पोषण गर्ने, आफ्नो कार्यकर्ता पाल्ने, घरमा भएको देशको सम्पत्ति ढुकुटी सिध्याएर भण्डारण गर्ने, विदेशी ब्याङ्कमा जम्मा गर्ने, अहिले आएर चाहिँ आफू बच्न र आफ्नो सम्पत्ति जोगाउनलाई फेरि तपाईँहरू एकता कता कता हुने भन्ने कुरा अहिले चर्चामा आइरहेको छ। त्यो तपाईँहरूको सपनाको कुरा हो।
यो कदापि तपाईँहरूको सपना सफल हुँदैन। यो म ठोकेर भन्छु, म जान्ने भए पनि नजान्ने भए पनि, लेखेर पनि मैले ल्याएको छु। लेखेर बोल्यो भने यो को लेखिदिएछ, कर्णालीको एकजना मानवार कृषक काम गर्ने लेखेर लेखिदिएछ, पढ्यो भन्लान्। यी मिडियामा सबै सुन। म लेखेको पढ्दैन, लेख्नु त म आफै लेखेको छु, लेख्न पढ्न दुई चार अक्षर आउँछ, त म लेखेको पढ्दैन, आत्मैबाट बोल्नु पर्छ। आत्मैबाट पढेको पीडालाई यथार्थ बोल्ने हो। त्यही बुद्ध छिरिङ मोक्तानलाई मैले पीडा कुनै कार्यक्रममा ल सर अब अन्त त भक्तपुर ललितपुर के अरे भक्तपुरतिर कति छन्, यो हाम्रो काठमाडौँ चन्द्रगिरीभित्र मात्रै 2500 3000 धुरी घर सङ्ख्या छन्, घरधुरी सङ्ख्या छन् कर्णालीकै। उनीहरूको बिचल्ली क्या छ त्यो एकछिन हजुरले चाहिँ कहाँबाट सहयोग गर्न सकिन्छ सहयोग गरिदिनु पर्यो। हजुर सस्तो ब्याज बिना धितोमा काहीँ हुन्छ भने हजुरले काहीँ पहल गरिदिनुहोस्। यहाँ त बिचौलियाले डुबायो, मान्छे आत्महत्या गर्न लागेका छन्। कतिपय अहिले आत्महत्याको घटना कति बढेका छन्। विद्यार्थीलाई पढ्ने, राम्रो पढ्ने विद्यार्थीलाई फिस पुग्दैन, सही कलेजमा पढाउने क्षमता छैन, सरकारीको गुणस्तर कम छ, प्राइभेट पढाउँ भने पैसा पुग्दैन, कापी कलम किन्ने पैसा छैन, थानकोटबाट हुम्लाभन्दा थानकोटबाट कलङ्की पुग्ने पैसा पनि छैन, सुन्धारा बागबजार पुग्ने पैसा पनि छैन। त्यो विद्यार्थी आत्महत्या गर्दैन, छोराछोरी आत्महत्या गर्दैन, इच्छा र आकाङ्क्षा हुँदैन, उनको बुवामा आत्महत्या गर्न बाध्य हुँदैन। हो यो पीडालाई बुझेर मैले बुद्ध छिरिङ मोक्तानलाई सर प्लिज जसरी उहाँले गयो, उहाँको शिरमा अब विमला गुरुङ बुद्ध छिरिङ मोक्तान गरेर त्यहाँको थानको पुरै भिजिट गराएँ। गरेर उहाँले सबै तपाईँको ठुलो एउटा ऊ रहेछ, गल्ती रहेछ साईजी, तपाईँहरू यत्रो छ के अरे 2500 घरधुरीसँग एक आपसमा चिन्जान छैन। फेरि बर्खा त के हुन्छ नि, कति हावाले उडाउँछ, कतिखेर पानीले बगाउँछ, त्यो के हुन्थ्यो टहरा, बाँस हालेको टहराले के पुग्थ्यो? त्यही पनि नयाँ बाँस सबैले कहाँ पाउँछ, पाउँदैन नि। कुहिएको बाँस एकजनाबाट एक खुम्बा लियो, एकजनाबाट एक चोक्टा तिरपाल लियो, त्यो हालेको यो हावा र हुरी पानीले राख्थ्यो। एक आपसमा चिन्जान छैन। त्यो आज एका उडायो भोलि एका उडायो, चिन्जान छैन। तपाईँहरू चाहिँ एकरूपता बन्नुहोस्। यो कर्णाली सेती कर्णालीको जति हुनुहुन्छ तपाईँहरू एकरूपता हुनुहोस्, एकरूपता गर्नुहोस् आज कृषकहरू सबै। अनि मैले एकरूपता गरेँ, 400-500 जना कृषकहरू भेला जम्मा गराएर माता तीर्थमै मैले एकरूपता गराएँ, 4-5वटा समूहहरू गठन गरेर। अब त्यो भएन, बुद्ध छिरिङ मोक्तानज्यूले एउटा एकरूपता हुने एउटा वातावरण बनाइदिनु भयो, उहाँलाई धन्यवाद। के गर्न नसके पनि एक आपसमा चिन्जान थिएन, कोही हालेर विजय भएर सरकार चलाइरहेछन्, चलाउँदै आए। एक गाउँपालिकामा एक वडामा कतिजना, कति जनसङ्ख्या छ, महिला कति छन्, पुरुष कति छन्, शिक्षित कति छन्, अशिक्षित कति छन्, रोजगारी कति छन्, बेरोजगारी कति छन्, के अरे स्वास्थ्य पीडित कति छन्, के लेखाजोखा छ? छैन। यहाँ काठमाडौँदेखि राज्यको विभिन्न ठाउँमा चुनौती गरेर म नामावली कार्ड सङ्कलन गरेर त्यो एउटा पहुँच पावरको हिसाबमा अँध्यारो कोठाभित्र, त्यो अँध्यारो कोठाभित्र बत्ती बन्द गरेर थिचेर यिनीहरू यो सत्ताको उसमा आएर आउने क्रम जारी छ। कर्णालीको पीडा म चुनौती दिन्छु, यो पुरानो दलले त भोगिहाले, मैले यो सपना नदेख्नुहोस् भनिहाले। अब यो सरकारलाई राज्यमा दुई तिहाईको सरकार छ, घन्टी सरकार भनेर हामीले देखेका छौँ यहीँ बस्ने क्रममा दुई तिहाईको छ, कर्णालीमा त्यो छैन। कर्णालीमा धेरै मेरै हुम्लामा 6 जना सांसद रहेछ, 6 जना, केही 6 दुना 12 छ त्यति ल 20-22 जना त्यो उनका स्वकीय छन्, पिए छन्, काम 3 पैसा छैन। यहाँ काठमाडौँमै त्यो मेरै हुम्ला कुरा गर्ने भने नेताहरूको एक चिल्ला कार र घरनुमा कोही पनि छैन। जनताको पीडा यो छ। कोही सडकमा हानेर मरेका छन्, घटना कति छन्, गाडीमा पैसा दिने पैसा नभएर सडकमा गाडीले हाने मरेका घटना कति छन्, बिरामी भएर उपचार गर्न नपाएको बच्चा र मान्छे मरेका कति छन्, महिला पुरुषहरू, यिनीहरूलाई लेखाजोखा छ। अहिले आएर मजाले चिल्ला घरमा बसे कार चढाएका छन्, मार्बलवाला घरमा बसेका छन्, स्वयं मेरै आँखाले देखेको छु, जनताले देखेको छ। अब यिनीहरूलाई अब यो सरकारले गर्ने क्या त? के हो यो सरकार काम र कर्तव्य? धेरै गाह्रो छ कर्णालीमा। यो 37औँ वर्षदेखि गाह्रोको जडाहरू उखेल्न धेरै गाह्रो छ कर्णालीमा। राज्यमा त सबै शिक्षित छन्, मैले बुझ्दा यहाँ चुनाव प्रचार गर्नु पनि पर्दैन, को ल्याउँदा ठिक को ल्याउँदा बिठिक भन्ने सब बुझ्ने भएका छन् सहर र अरू जिल्लामा। तर कर्णाली र हुम्ला, कर्णाली मध्ये पनि अझै हुम्ला, यी जीवन शाही जस्ता मान्छेहरू, दल राहुल जस्ता मान्छेहरू, एमाले माओवादी काङ्ग्रेस जस्ता मान्छेहरूले त्यहाँका नेता र दलका नेताहरूले त्यहाँको जनतालाई कसरी कुचालेर थिचेर थिचेर राखेका छन्, अन्धकारमा थुनेर राखेका छन्, लखेटेका छन्, भगाएका छन् त्यो सब हो। अझ यो सरकारलाई म सचेत गराउन चाहन्छु, हिजोको जस्तो दलहरूले यो व्यवहार नहोस्। अझ एकपटक म भन्न चाहन्छु यो सरकारलाई अब कर्णालीको पीडा, यो बुद्ध एकरूपता गराउने बुद्ध छिरिङ मोक्तानलाई धन्यवाद दिँदै कर्णालीको यो पीडालाई एकछिन यही मार्फत मैले मञ्चमा भन्न चाहेँ, कृषि मन्त्री होस्, प्रधानमन्त्री होस्, एकछिन कर्णाली मैले बोलेको भाषा यथार्थ हो कि होइन, त्यो पीडा यथार्थ हो कि होइन, यो काठमाडौँ ललितपुर भक्तपुरको यो टनल हाले जति ठाउँमा गएर अनुगमन गर्नुहोस्, त्यहाँ सबै कुरा यथार्थ होइन। र त्यहाँको जनतालाई कहाँ व्यवस्था गर्ने, कर्णालीको कहाँ व्यवस्था गर्ने, के गर्ने? आज सुकुम्बासीमा जुन डोजर लगाउनु भयो, हुकुमवासीलाई त ठिकै भयो, सुकुम्बासी यथार्थ सुकुम्बासीलाई त अलि समस्या छ नि, कहाँ व्यवस्था गर्ने?
अनि यो ज्ञानेन्द्र शाहीले मैले निकै गरेको छु कर्णालीलाई भन्छ।
अब ज्ञानेन्द्र शाहीले अब गर्नुभयो, बोलाइ कर्णालीको लागि हो, उहाँको त हक छ, अधिकार छ, जनताले पत्याउनु भएको सांसद हो, तर म कुनै केही छैन, म कुनै मैले बोलेको शब्दै प्रयोग हुँदैन।
जस्तो तपाईँको हुम्लाबाट हेमराज थापा होइन?
मेरो हुम्ला हो, ज्ञानेन्द्र शाही जुम्ला हो, हो जुम्ला हो, उहाँ त सांसद दुई दुई पटक भइसक्नु भयो नि।
होइन, दुइटै कर्णाली सबैको लागि मैले धेरै गरेको छु।
बोल्नुहुन्छ सिर्फ उहाँले अस्ति पनि त्यो कुन कार्यक्रम हिमानीति के के कार्यक्रम लिनुभयो, जुम्लाको लागि हो, हुम्लाको लागि त लिनु भएन, बोलेर मात्रै भएन नि, व्यवहारमा लागु हुनु पर्यो। यही सरकारले पनि व्यवहारमा अब यो कर्णाली हिजोको क्रियाकलापलाई पछाडि एक्लै बस्नुपर्ने हुन्छ, बोल्ने बेलै त लाएन, गर्ने बेलै त गरेनन्, अब के गर्थ्यो?
त्यसो भए तपाईँको
जीवन साई पर्यटन मन्त्री हुँदा, खानेपानी मन्त्री मुख्यमन्त्री हुँदा त गरेन, अहिले 182 जनाको पछाडि बसेर जयपति रोकाले के गर्नु छुटे हो तरिकाले यो बजेट जान्छ फेरि गाउँमा, हेर्नुहोस् पालिकामा जान्छ यो बजेट।
अहिले सही तरिकाले त्यहाँ सोधपुछ त्यो आएको छैन तपाईँलाई?
यो कर्णालीको जनता तडपेर बसेका छन् भने यो सरकारलाई थाहा छैन। यही कुरा म यहीँबाट सचेत गराउन चाहन्छु। यथार्थ कृषक, यथार्थ पीडितहरू कहाँ रहेछन् त? यहाँ विस्थापित भएर बसेका छन् कि कर्णालीको गाउँ गाउँमा बसेका छन्? यो कुरा अवलोकन र मूल्याङ्कन होस्, म यहीँबाट चुनौती दिन्छु।
तपाईँहरूले जस्तो।